जेनजी विद्रोह अर्थात् नवयुवाहरूको आन्दोलन र बलिदानीको बलमा पुरानो संसद भत्काएर ताजा जनादेश मार्फत नयाँ संसद बनेको छ। पुराना भाष्य भत्कँदै र नयाँ आकांक्षा उदय हुँदै आइरहेको सन्दर्भमा नवगठित संसदसँगका जनअपेक्षा चुलिएका छन्। राज्यका संस्थाहरूलाई आफ्नो चरित्र र कार्यशैली बदल्न ठूलो दबाव परिरहेका बेला संसद आफै पनि बदलिनुपर्ने अवस्था छ। संसदलाई प्रभावकारी बनाउने मुख्य कडीका रूपमा लिइने प्रतिनिधि सभा सञ्चालन नियमावलीको नयाँ मस्यौदा बनाउने काम विशेष समिति मार्फत भइरहँदा जानकारहरू संसदलाई बलियो बनाउन सके मात्र संसदीय सर्वोच्चता र सरकारको उत्तरदायित्व देखिने बताउँछन्। पत्रकार जगत नेपाल संसदको वास्तविक शक्ति त्यसको संख्यामा मात्र नभई संसदभित्र हुने बहसको गुणस्तर र प्रतिपक्षलाई दिइने सम्मानमा निर्भर हुने बताउनुहुन्छ।
सरकारले जब प्रस्तावै कार्यान्वयन गर्दैन भने मान्छे चाहिँ मोटिभेसन पनि हुँदैन, हैन? त्यसलाई स्ट्रिक्टली कार्यान्वयन गर्ने र संसदमा आइसकेको कुरालाई सरकारले सिरियसली लिने र सभामुखले पनि त्यो इनिसिएटिभ लिनु पर्यो, त्यो रोल खेल्न पर्यो। यो भएन भने सरकारसँग सभामुखले अन बिहाफ अफ संसद डिमान्ड गर्नु पर्यो या उसलाई उभ्याउनु पर्यो। अब यहाँ त समितिले बोलाएको बैठकमा मन्त्रीहरू नआइदिने, संसदमै मन्त्री नआइदिने खालको भयो भने त त्यो चाहिँ संसद पनि कमजोर हुन्छ, त्यसले सरकारलाई पनि अप्ठ्यारो पार्छ र जनतामा पनि संसदको इमेज राम्रो बन्न सक्दैन। त्यसैले त्यसतर्फ चाहिँ लिडरसिपले खास गरी यसमा पनि नयाँ जो अहिले अपार एउटा जनमत पाएको पार्टी छ, रुलिङ पार्टी, उसले नै बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
संसदको सर्वोच्चता कायम गर्न सरकारको नियत र दृढता पनि उत्तिकै निर्णायक हुन्छ। संसद सचिवालयमा लामो समय प्रशासनिक नेतृत्व सम्हालेका पूर्व सचिव सोमबहादुर थापा नयाँ नियमावलीमा मन्त्रीहरूलाई संसदमा उभिएरै जवाफ दिन बाध्य पार्ने प्रावधान राख्नुपर्ने बताउनुहुन्छ।
हाम्रो पार्लियामेन्ट इफेक्टिभ छ कि छैन भन्ने कुरा प्रश्नोत्तरको सिस्टमलाई कसरी लैन्छ त्यसले देखाउँछ। हेर्नुहोस् है, अबको अहिले हामी परिवर्तनको सङ्घारमा छौँ। अहिले जनताले पनि धेरै कुरा एक्सपेक्ट गरेका छ र त्यही अनुसारको नियमावलीमा त्यो प्रोभिजन चाहिँ नि अहिले पनि कडाइको साथ राख्नुपर्छ र प्रधानमन्त्रीलाई हामीले हल्का फल्का प्रश्न पनि सोध्ने होइन र प्रधानमन्त्रीले जवाफ दिँदाखेरि बेलायतको जस्तो एक दिन अगाडि प्रधानमन्त्रीले सबै मन्त्री र सचिवहरूलाई राखेर ब्रिफिङ लिनुपर्छ।
पत्रकार हरिबहादुर थापा नेपालको संसदीय इतिहासमा बहुमत प्राप्त गरेका सरकारहरू विपक्षीले होइन, आफ्नै अहंकार र आन्तरिक कलहले ढलेको यथार्थ चित्रण गर्नुहुन्छ। विक्रम सम्वत 2015 साल, 2048 साल र 2056 सालमा बनेका बहुमतको सरकार नटिक्नुमा आफ्नै दलभित्रको द्वन्द्व र बहुमतको दम्भ मुख्य कारक रहेको भन्दै उहाँले नयाँ शक्तिको सम्भावित बहुमतको सन्दर्भमा थापा इतिहासबाट पाठ सिक्नुपर्ने सुझाव दिनुभएको छ।
दुई तिहाई हुँदै गर्दा चाहिँ जुन अब्सोल्युट पावर पाउँछ, त्यो पावर चाहिँ त्यो अब्सोल्युट पावरसँगै दुरुपयोगको सम्भावना अधिक हुन्छ भने यो विश्वव्यापी र हरेकले सोच्ने कतिपय बेलामा यो चाहिँ व्यवहारमा पनि त्यो परिणत भएर क्याप्चर गरेको भनौँ न, कति त्यही कारणले गर्दा इलेक्टेड अथोरिटेरियन, निर्वाचित चाहिँ अधिनायकवादको पनि त उदय भएका छन्। त्यो नहोस् भन्नका लागि त्यो अब संसद जनप्रतिनिधिहरू हरेकले विवेक प्रयोग गर्न पाउँछन्। त्यो विवेक प्रयोग गर्न पठाएका सांसदहरूले आफ्नो विवेक चाहिँ सरकारको आदेश अथवा सरकारी प्रत्यक्ष अप्रत्यक्ष व्हिपलाई पनि पालना गरेर अघि बढ्छन् भन्ने हामीले त्यो विश्वास गर्नुहुन्न। उनलाई सांसदको भूमिका के हो, सांसदको शक्ति के हो, पहिलो त संसदमा आएका पात्रहरूलाई संसदीय शक्ति र सांसदको शक्तिको बारेमा चाहिँ चेत गराउनुपर्छ।
अहिलेको संसदमा आएको नयाँ पुस्ता र नयाँ राजनीतिक सोचले परम्परागत संसदीय अभ्यासलाई चुनौती दिएको छ। जेनजी अर्थात् नयाँ पुस्ता जो अहिले राजनीतिक रूपमा निकै सचेत छ, उनीहरूले केवल भाषण होइन, डेलिभरी र जवाफदेहिता खोजिरहेका छन्। उनीहरूका लागि संसद भवन केवल एउटा ठूलो हल मात्र होइन, सुशासनको केन्द्र हुनुपर्छ। नियमावली मस्यौदा समितिले अहिले काम गरिरहँदा यी आकांक्षाहरूलाई सम्बोधन गर्नुपर्ने ठूलो चुनौती छ। संसद केवल विधेयक पारित गर्ने प्रशासनिक थलो मात्र नभई जनचासोका हरेक विषयमा घनीभूत बहस गर्ने थलोका रूपमा क्रियाशील हुनुपर्छ। संसदमा शून्य र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिन मन्त्रीहरूका लागि समय सीमा तोकिनुपर्छ। संसदीय समितिहरूलाई थप शक्तिशाली र स्रोत सम्पन्न बनाइनुपर्छ ताकि उनीहरूले मन्त्रालयका हरेक फाइलमाथि सूक्ष्म निगरानी गर्न सक्नुपर्दछ। जब संसदले प्रभावकारी ढंगले काम गर्छ, कमजोर जस्तो देखिएको प्रतिपक्षले पनि आफ्नो स्थान सुरक्षित पाउँछ। प्रतिपक्षको स्थान सुरक्षित हुनु भनेको जनताको प्रश्न सुरक्षित हुनु हो। संसद र सरकार एकअर्काको संवैधानिक जिम्मेवारीलाई सम्मान गर्दै उच्च जवाफदेहिताका साथ काम गरेमा मात्र समग्र लोकतान्त्रिक प्रणाली बलियो हुन्छ। संसद बलियो हुनु भनेको सरकार कमजोर हुनु होइन, बरु सरकार थप पारदर्शी र जनमुखी हुनु हो। संसदले जनताको आवाजलाई कानूनमा बदल्ने र सरकारले ती कानूनलाई इमान्दारीका साथ कार्यान्वयन गर्ने परिपाटीले नै नयाँ पुस्ताको विद्रोह र आम नागरिकको भरोसालाई सार्थकता दिन सक्छ। आगामी नियमावलीले यी सबै भावनालाई समेट्न सक्यो भने मात्रै संसदले जनताको वास्तविक प्रतिनिधित्व गर्न सफल हुनेछ।